मनोरम प्राकृतिक सुन्दरताले धनी देश नेपाल विविध प्रकारका भौगोलिक बनावट, फरक फरक प्रकारका जलवायु, अपार प्राकृतिक स्रोत र सम्पदा अनि सयौं जात जातिहरूका मानिसहरूको बसोबास रहेको सुन्दर भूमि हो। सुरम्य हिमालय पर्वतमालाको वक्षस्थलमा अवस्थित यो पवित्र भूमिमा बसोबास गर्ने 90% भन्दा बढी जसो नेपालीहरूको मुख्य पेसा कृषि तथा पशुपालन हो। मौसम तथा जलवायुका हिसाबले यहाँका मानिसहरूको मुख्य खेतीबाली लगाउने समय मनसुनको सुरुवातसँगै प्रारम्भ हुन्छ। बङ्गालको खाडीबाट उठेको जलवाष्पयुक्त हावा पूर्वी नेपाल हुँदै क्रमशः पश्चिमतर्फ सर्दै जाँदा हिमालय पर्वतमाला एवं हजारौं डाँडा काँडाहरूमा ठक्कर खाई मेघ गर्जनका साथ सुरु हुने मनसुनी वर्षाले पानीका मुहानहरू फुट्न थाल्छन् र खरे, खोला, नदी नालाहरू उर्लन थाल्छन्। अनि वर्षा ऋतुको आरम्भसँगै गाउँघरतिरका किसानहरूको मानु खाएर मुरी फलाउने अर्थात् मुख्य बर्खे बाली नाली लगाउने समयको सुरुवात हुन्छ। नेपालको प्राकृतिक भूबनोट, जलवायु, माटोको प्रकार एवं सिँचाइको आधारमा मध्य पहाडी एवं तराई क्षेत्रका उर्वर भूमिहरूमा पानीधान, गैयाधान, कोदो, मकै, फापर, तेलजन्य बालीहरू, दालजन्य बालीहरूको खेती बर्खा मासमा नै गरिन्छ। नेपाल अधिराज्यको अधिकांश जसो भूभागहरूमा बसोबास गर्ने किसानहरूले मुख्य अन्न बालीको रूपमा धानको खेती गर्दछन्। नेपाली समाजमा धानको खेती गर्ने आफ्नै खाले परम्पराहरू छन्। जसअनुसार सर्वप्रथम श्रीपञ्चमी पर्वका दिन धानको बिउ छुट्याउने काम हुन्छ। यसरी छुट्याएको बिउलाई मनसुनको प्रारम्भमा नै खेतमा लगी बियाड बनाएर बिउ छरिन्छ। धानको बिउ छरिसकेपछि खेतमा आली बाँझोको काम हुन्छ। आली बाँझोको काम भनेको बाँझो खेतलाई प्रथम पटक जोत्ने र खन्ने काम हो। आली बाँझोको काम सकिएको केही हप्ता अर्थात् पूर्ण रूपमा मनसुन सुरु भएपछि हिलो बाँझोको काम सुरु हुन्छ। हिलो बाँझो भनेको आली बाँझोको काम भइसकेको खेतमा पानी लगाएर दोस्रो पटक खनजोत गर्ने काम हो। यसरी हिलो बाँझोको काम सकिएपछि बियाडमा हुर्काइएको धानको बिउहरूलाई लगी खनजोत गरी तयार पारिएको खेतको हिलो माटोमा पाँजा मिलाएर रोपिन्छ। यसरी बिउ रोप्ने कामलाई रोपाइँ भनिन्छ। रोपाइँ कार्यमा प्रयोग गरिने कृषि सामग्रीहरूको आआफ्नै नामहरू हुन्छन्। जोत्नको लागि प्रयोग गरिने साधन हलो हो भने हिलोको सतह मिलाउने काठको साधन दाँदे हो। खन्नको लागि प्रयोग गरिने फलामको साधन कोदाली हो। दुईवटा गोरुको एक हल बनाइन्छ भने हल बाँध्न प्रयोग गरिएको काठको साधनलाई जुवा भनिन्छ। जुवामा डोरी बाँध्नको लागि राखिएका काठको चारवटा टुक्राहरूलाई सैला भनिन्छ भने डोरीलाई जोतारो भनिन्छ। हलो अथवा दाँदे अड्काउन जुवामा झुन्ड्याइएको भैँसीको छालाबाट निर्मित डोरीलाई हल्लुड भनिन्छ। रोपाइँ कार्यमा खेतको मालिकलाई मुखिया, गोरु जोत्ने मान्छेलाई हली, धानको बिउ रोप्ने महिलाहरूलाई रोपार, बिउ काट्ने मान्छेलाई बियाडे, बिउ बोक्ने मान्छेलाई लाठे, खेतको गराको हिलोलाई कोदाली, फ्याउरी तथा खुट्टाको सहायताले यताउता सारेर माटोको सतह मिलाउने मान्छेलाई बाउसे भनिन्छ। रोपाइँको कार्य गर्दा बजाइने बाजाहरूलाई पञ्चे बाजा, नौमती बाजा भनिन्छ भने बाजा बजाएर रोपाइँ गर्ने चलनलाई बाजा लाउने भनिन्छ। रोपाइँ कार्यमा बजाइने बाजाहरूमा सनाई, दमाहा, टेम्को, बाउताल, ढोलकी, नरसिंगा, कर्नाल, झ्याम्टा आदि हुन्। यी बाजाहरू बजाउने समूहको मुख्य व्यक्तिलाई नेगियर भनिन्छ। यसरी रोपाइँ कार्यमा चाहिने सबै औजारहरू तथा मानिसहरूको सामूहिक प्रयासबाट रोपाइँ कार्य सुरु गरिन्छ। रोपाइँ कार्यको सुरुमा मुखियाले आफ्नो गाउँ, घर, छर छिमेकका सबै घर धुरीहरूमा पुगी आफ्नो खेतको रोपाइँ कार्यमा सहयोग गरिदिन आउनको लागि सबैलाई अनुरोध गर्दछन्।
भोलि रोपाइँ छ। अब हलगोरु, लाठे, रोपा कतिजनासम्म आउन सकिन्छ? एकदम ठिक समयमा 9 बजी लिएर आउनु होला है। म ढुक्क भएँ, म हिँडेँ, पानी पनि पर्न लागिसक्यो, म लागेँ है त। अब को को हुनुहुन्छ घरमा?
हजुर, हामी छौँ।
भोलि हाम्रो त्यहाँ गैरी खेतको रोपाइँ, हलगोरुहरू, रोपार लाठेहरू कतिजना आउनु भ्याइन्छ?
हजुर हजुर
5जना रोपार, 3जना लाठे, हलगोरु लिएर आउनु होला है।
हजुर, हुन्छ नि। अब हिजै भन्नुभएको भए अझ राम्रो हुन्थ्यो।
हुन्थ्यो, हुन त के गरौँ अब, आज बिहान बस्तीलाई इस्टिमेट गरियो, रोपार लाठे भन्दा भन्दै म गाउँतिर घुमेर आइरहेको छु। ठिक 9 बजी चौतारीमा जम्मा भएर हामी लाग्नुपर्छ है त।
हस् हस्, असारको मेलो चलाउनु पर्छ।
हजुर हस्, म लाग्छु ल हस्।
मुखियाको अनुरोधपछि भोलिपल्ट बिहान सबेरै गाउँलेहरू हलगोरु तथा मेलोका सामग्रीहरूसहित रोपाहार, बियाडे, बाउसे र लाठेका रूपमा बाजा गाजाका साथ मुखियाको मेलोमा झर्दछन्। मेलोमा पुगिसकेपछि हलीहरूले गोरु नार्छन् र बिउ रोप्ने मेलो तयार पार्न दाँदेले हिलो साउन थाल्छन्। बियाडेहरू बिउ काट्न थाल्छन्। बाउसेहरू खेतको गराको हिलो माटोलाई कोदाली, फ्याउरी र खुट्टाको सहायताले यता उता सार्दै बाउसे गर्छन्। यसरी धानको बिउ रोप्न तयार गरिएको ठाउँमा सर्वप्रथम मुखियाले नौमती बाजाको मङ्गल धुनका साथ हातमा एक मुठा बिउ लिएर आफ्नो खेतका देवी देवता, नागनगिनी, सिमेभुमे, खोला नाला, आकाश पातल, चार सुर चार दिशा सबैको पुकारा गरी सबैतिर बिउका पाँजाहरू चढाउँछन्। त्यसपछि बाँकी रहेको बिउ रोपारहरूलाई दिँदै रोपाइँ कार्य विधिवत रूपमा थालनी गराउँछन्। गाउँघरतिरका किसानहरूका लागि बाजा लगाएर रोपाइँ गर्ने कार्य एक प्रकारको कृषि पर्व नै हो। बाजा लगाएर रोपाइँ गर्दा मेलोको काम गर्न आएका किसानहरूमा कामप्रतिको जोस र जाँगरको कुनै सीमा हुँदैन। सबैमा अपार हर्ष र उमङ्ग छाएको हुन्छ।
झरी, दर्कने पानी, टन्टलापुर घाम केहीको परवाह नगरी किसानहरू रोपाइँको काममा जुट्छन्। घरै बसेका मानिसहरू दिउँसोको खाजा अर्थात् दोपहरे खाने बेला हल गोरुहरूलाई खुवाउनको लागि घाँसको जोहो गर्छन्। मुखिनी बजै दोपहरे र भोज भतेरको तयारीमा जुट्छिन्। बाजा लगाएर रोपाइँ गरेको हेर्नको लागि गाउँघर छरछिमेकका मानिसहरू आफ्नो घर र मेलोको काम नै छोडेर खेततिर ओहिरो लाग्छन्। बुढाबुढी केटाकेटी सबैजनालाई बेसी खेतको फाँटमा गन्किएका नौमती बाजाका धुनहरूले तानिरहेको हुन्छ। हलीहरू गोरुको पुच्छर निमोर्दै दाँदे माथि चढेर हिलोमा बयली खेल्छन्। लाठेहरू डोकोमा बिउ बोकेर मेलो मेलोमा पुर्याउने काममा जुटेका हुन्छन्। मुखियालाई मेलोको अरन खटनले सास फेर्ने फुर्सद हुँदैन। बाउसेहरू बाउसे गर्दै मौका पारेर रोपारहरूलाई हिलो छ्याप्छन्। रोपारहरू पनि के कम, उनीहरू पनि हिलोले नै बाउसेहरूलाई जवाफ दिन्छन्। यति बेला मुखियाको खेतमा बिहे घरमा जत्तिकै रमझम छाएको हुन्छ। घामको तातो र कामको थकाइले तिर्खाएका खेतालाहरूलाई खुवाउन चेलीबेटीहरू गाग्रीमा पानी ओसारिरहेका हुन्छन्। अर्कोतर्फ जान्ने व्यक्ति अर्थात् धामी बिजुवाले खेतको बीचमा रहेको पानीको मूलमा गएर फूल अक्षतापातीले सिमेभुमे नागनगिनीको पूजाआजा गरी बालीनाली सपार्दै खेतको रक्षा गरिदेऊ है परमेश्वरी भन्दै पुकारा गर्छन्। रोपाइँ कार्यको उमङ्गमा कुनै पनि उमेर र वर्गका मानिसहरूलाई आफ्नो उमेरको हेक्कै हुँदैन।
सुसाएछ
रोपाइँको मातले सबैजना उन्मत्त भएका हुन्छन्।
बुझिराख काली अहिले यसै सुसाएछ।
अनि असारे झरीले बिगारेको आफ्नो स्वरलाई तिखार्दै घाँसे गीतका तुक्काहरू गाउँदै रामरौस ठट्टा रमाइलो गर्छन्।
मलाई पनि लाने तिमी पनि जाने, झन्झन खुसी भयो म। होइन भन्छौ कि त फेरि हामीसित झन्झन खुसी भयो म।
लामो पराल कताबाट ल्यायौ मनराको दाइँबाट। गाबा कोठाइ मेरो बाबा मनराको दाइँबाट। अवाई खपर गए नि ठक्कर हुन्न सुख काहीँबाट।
लाइन बस्नु लाइन पछाडि के न
सुनेर मर बहिनीको घर हुन्न सुख काहीँबाट।
बाह्रमासे गीतलाई 36 चोटि भन्छु भनेर यो भन्छु
होइन,
होइन ख्याल गरेको आउँकी भनेको दैमाना र बयाना। आफ्नै बहिनीसित टक्क भेटभाट भयो, खुसीले साथ दे भएन।
कञ्चा र मन्चा भन नर पञ्च खुसीले साध्य भएन।
चरचरी चिर्ने हो परपरी फुट्ने हरियो खोर्सानी। हेर न हेर नलाइरहेको मेरा हरियो खोर्सानी। दुई चार चरण भनौँ भने पनि शिरमा लाटो पर्छ नि। हेर न हेर नलाइरहेको तेरा शिरमा लाटो पर्छ नि।
नौमती बाजाको सनाईले 36 किसिमका रागहरू बजाएर जल, पृथ्वी, अग्नि, वायु र आकाश यी पाँचै तत्त्वहरूलाई प्रभावित पारी प्रकृति मातालाई समेत लट्ठ बनाउने सिप बोकेका दर्जी दाईहरू गाला फुल्लाई फुल्लाई सनाई बाजाका मिठा मिठा रागहरू बजाउँछन्। खेतको अर्को छेउतर्फ असारे भाकामा खेलेको जुवारी गीतको रन्कोले खेतको फाँटलाई नै गुन्जायमान पारेको हुन्छ।
यस्तै परिवेशहरूमा मेलोको आधाभन्दा बढी काम समाप्त हुन्छ। त्यसपछि मुखिनी बजैले सबै खेतालाहरूलाई दिउँसोको खाजा अर्थात् दोपहरे खुवाउँछिन्। गोठालाहरू मेलोमा नारिएका गोरुहरूलाई खुवाउनको लागि घाँसका भारीहरू लिएर मेलोतर्फ झर्छन्। दोपहरे खाइसकेपछि सबै खेतालाहरू बाँकी रहेको मेलोको काम सिद्ध्याउन पुनः मेलोमा फर्किन्छन्। वरिपरिको मेलो सिद्ध्याएपछि सबै खेतालाहरू खलेगोरामा भेला हुन्छन् र भकारी बाँध्ने तयारी गर्छन्। भकारी बाँध्ने काम मुखियाकी छोरी चेलीहरूबाट हुन्छ। भकारी बाँधिसकेपछि दर्जी टोलीका प्रमुख अर्थात् नेगियारबाट भकारीको पूजा गरिन्छ। भकारीको पूजा गरिसकेपछि छोरी चेलीहरूले आफ्ना बाबुआमालाई हिलोको टीका र बिउको फूल लगाई सगुनको रूपमा हिलो माटो खुवाइदिन्छन्। मुखियाले चाहिँ छोरी चेली र नेगियारलाई दाम बक्सिस दिन्छन्। भकारी राख्ने काम सकिएपछि अल्लारे ठिटाहरूले मुखियाबालाई आफ्नो पिठ्युमा बोकेर भकारीको वरिपरि घुमाउँछन् र मौका हेरेर खेतको हिलोमा पछारिदिन्छन्। त्यसपछि हिलो चल्ने अर्थात् हिलो खेल्ने काम हुन्छ। हिलो चल्न सुरु भएपछि सबैजना खेतको हिलोले लपक्कै भिज्छन्। जसले जति हिलो छ्यापे पनि त्यति बेला कोही पनि रिसाउँदैनन्। यही नै रोपाइँ कार्यको मौलिक पक्ष हो। हिलो चलेर थाकिसकेपछि सबै खेतालाहरू बाँकी रहेको काम सक्न फेरि मेलोमा नै पस्छन्। यसरी मेलोको सबै काम सकिएपछि काममा ल्याएका सबै औजारहरू बोकी खेतालाहरू मुखियाको घरमा पुग्छन्। मुखियाको घरमा पुगेका खेतालाहरू दिनभरिको चर्को घाम, दर्कने पानी, भोक, तिर्खा र थकाइलाई भुल्दै मुखियाको आँगनमा मन खोलेर नाचगान गर्छन् र हिलोको भाग माग्छन्।
अन्त्यमा मुखिया बाबाट पाएको ज्याला निमेक लिएर सबैजना आआफ्नो घरतिर लाग्छन्। दर्शकवृन्द, यो परम्परा हाम्रो नेपाली समाजमा सदियौंदेखि चलिआएको परम्परा हो। यिनै रीति थिति र परम्पराहरू हाम्रो गौरव र चिनारीहरू हुन्। हामीलाई नेपाली हुनुमा गर्व छ। हामीलाई आफ्नै कला र संस्कृति प्यारो छ। तसर्थ हाम्रा पुर्खाहरूले सुम्पिएर गएका सांस्कृतिक नासोहरूको संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व हो।
होइन काइलाबाको मेलो कता तल गैरी खेतमा सिधै झार है, सिधै उँधो।
अन्तरे दाइ सिरामसा खुलो खोलातिर फर्काइदेऊ है।
दाहिने घुर घुर के ह।
बिहानै दाइ यो बिउ सिद्धियो, छिटो छिटो ल्याइदिनु है।
रोपार नानी हो, अलि पातलो पातलो रोपा है।
ए साइला त घुम्नु त झार है, पानी आउनु लाग्यो। ए बाउसे दाइ यो छिटो बाउसे गरेर मेलो सकिसक्यो।
लौ परमेश्वरी, यो गैरी खेतका सिमे भूमि नागनगिनी देवी देवता सबैले काइलाबाको खेतको रक्षा गरिदेऊ। खोलो पहिरो नलागोस्, जीवजन्तुहरू केही नलागुन्, अन्नमा लक्ष्मीको बास होस्, रक्षा गर है परमेश्वरी।